हिले सिद्ध बाबाको जानकारी लिएर यहाँहरूका बीचमा आइसकेका छौँ। 2082 सालको फाल्गुन महिनाको 23 गते शनिबारको दिन पारेर हामी ममतामयी माता पूर्णकला न्यौपाने, मेरो भाइ शिव न्यौपाने, उषा दिदी, विष्णु न्यौपाने, पाण्डेय, दुर्गा न्यौपाने तिवारी र आदरणीय भान्जा भान्जी सहित शुभम, शुभाङ्गी अनि कृतिका, आदरणीय भान्जा, साना भान्जा, म लगायतका टोलीहरू हिले सिद्ध बाबाको दर्शनका लागि प्रस्थान गरिरहेका छौँ। भक्त महानुभावहरू, हामी गुल्मीको यो अरबिनीको क्षेत्रबाट माथि उकालो लागिसकेपछि देउरालीभन्दा माथि केही घन्टा हिँडेपछि हामी गाडीको निश्चित स्थानमा रह्यौँ, रोक्यौँ। रोकिसकेपछि अब हामीले यहाँ परिचयात्मक कार्यक्रमसहित हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। यात्राका क्रममा
23 गते हो, हामी शनिबारको दिन पारेर हिले सिद्ध बाबा आमा पूर्णकला न्यौपाने सहित हामी आएका छौँ।
शनिबार।
दिदी, भिनाजु, भान्जा भान्जी, छोरा छोरी सहित।
होइन, हजुरको आमालाई अगाडि बोलाउन सक्नुहुन्छ?
म आमालाई बोलाउँदैछु, पूर्णकला न्यौपाने आमा अघिल्तिर आउनु रे। यहाँ पत्रकार साथीले हामीलाई निवेदन गर्नुभयो। उहाँको नाम ल पूर्णकला न्यौपाने।
पूर्णकला।
हजुर जानु अगाडि, अब हजुर जानु, अब नानीको पालो। ल शिवानी न्यौपाने, ल जाऊ, ल हिँड।
ए ल। नमस्ते, मेरो नाम शिवानी न्यौपाने।
अनि तिम्रो?
नमस्ते, मेरो नाम कृतिका तिवारी। नमस्ते, मेरो नाम शुभाङ्गी पाण्डे।
नमस्कार, मेरो नारायण न्यौपाने।
नमस्कार, म शिव न्यौपाने।
नमस्कार, म विष्णु न्यौपाने पाण्डे। नमस्कार, म उषा पस्याल। नमस्कार, म दुर्गा न्यौपाने।
नमस्कार, म रमेश पाण्डे।
ममतामयी माता पूर्णकला न्यौपानेलाई अगाडि लगाएर हाम्रो टोली विशेष तरिकाले यात्रा गरिरहेको छ। आदरणीय हाम्रो शिवानीजी, हाम्रो कृतिका, हाम्रो शुभाङ्गी अनि आदरणीय हामीहरू,
सुन्तला
के भन्छ यसलाई?
हाम्रो कान्छो भाइ अनि आदरणीय विष्णु दिदी, त्यही तरिकाले उषा अनि हाम्रो दुर्गा दिदी, हाम्रो भिनाजु सहितको टोली भएर भिनाजुले बच्चा सहित बोकेर यात्रा गरिरहँदा
मसिनोको पहिरो भन्छ यसलाई।
हामीले भिडियोमा हेर्छौँ।
असाध्यै एउटा चाहिँ भिरमा हामी पुगेका छौँ। यो भिर कस्तो छ भन्नुहुन्छ भने एउटा दुर्जर अवस्थाको छ। एक किसिमले भन्ने हो भने तलतिर छङ्गै देखिने, डरलाग्दो तलतिर देख्दा।
बाटो हेर्ने, माथि हेर्ने, तल नहेर्ने।
बाटो यति उकालो रहेछ गाई।
अनि हातमा हामीले विभिन्न प्रकारका
तल नहेर्ने गाइस।
तर हेर भने
लाली गुराँसका फुलहरू, यहाँका लता वृक्षहरू लिएर पनि निस्किँदैछौँ। हाम्रो टोली यहाँनिर आइपुग्दा असाध्यै
डन हो कि एक नम्बरको लागेर त कोडा रङ र
अब आइसकियो है।
अलि अप्ठ्यारो अवस्थामा पुगेकै हो।
आइसक्यो गाइस।
र हाम्रो भिनाजु रमेश पाण्डे भिनाजुले यहाँको सबै दृश्यावलोकन गराइरहनु भएको छ। यहाँहरूलाई यो दुर्गम स्थानमा असाध्यै कठिन अवस्थाबाट हामीले यो बाटोलाई पार गर्दैछौँ।
अब बजेट
र यो यात्राका लागि मेरो त असाध्यै कठिनै भयो भन्दा पनि हुन्छ। कैलाशमा मानसरोवर कैलाशको यात्रामा गर्दाखेरि पनि यति धेरै कठिनाइ भएको थिएन जति हिले सिद्ध बाबाको यात्रामा मलाई कठिन महसुस भयो र त्यो बाटो पार गर्न दुःख भयो। बाटामा यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो ममतामयी माता दुई खुट्टा र दुई हातले टेकेर चार खुट्टा टेकेर आउनु भएको छ। हामीले पछितिर गएर बचाउन या समात्न सक्ने अवस्थामै छैनौँ। हाम्रो एकजना कृष्ण भाइ गाडी चालकका रूपमा हामीलाई लिएर जानुभएको भाइले ठुलो सहयोग गर्नुभयो र हामीले त्यो यात्रालाई असाध्यै सहज तरिकाले अघिल्तिर बढायौँ। महानुभावहरू, हाम्रो यात्रा असाध्यै तरिकाले अघिल्तिर बढ्दै जाँदा बाटामा विभिन्न रमाइलो वातावरण पनि भएर आयो। अनि हाम्रो भाइ कृष्णले हामीले लगेका सरसामग्रीहरूको झोला बोकेर पनि हामीलाई ठुलो सहयोग गराउनु भयो। आदरणीय विष्णु दिदी, भान्जा भान्जीको पिर, फेरि हाम्रो दुर्गा दिदीको सानो भान्जा, असाध्यै साना भान्जा, नाम पनि राख्न छ उहाँको। यस्तो अवस्थाबाट यो हिलेको डाँडो हामीले यात्रा गऱ्यौँ। तलतिर हेर्नुहुन्छ भने हर्मीचौर, मेर्मी, अरबिनी लगायतका ठाउँहरू असाध्यै
अन्ततोगत्वा भक्त महानुभावहरू, हामी यो
राख के
साँगुरा छन्, तल देखिन्छन्, धेरै माथि पुगिएको छ।
भिरको बाटो यात्रा गरेर अनि यो
मेरो विचारमा लगभग 500 किलोमिटरभन्दा माथिको हाइट हुन सक्छ।
हिलेको यो पावन क्षेत्रमा आइयो। असाध्यै एउटा चाहिँ जङ्गार, यसलाई यमद्वार भन्दा पनि भन्छ।
र यो दुर्जर अवस्था पार गरिसकेपछि हामी हिलेको डाँडामा आइपुगेका छौँ।
अनि यो यमद्वार कटेर आमा पनि आइपुग्नु भयो, म पनि आएँ, यहाँ उषा पनि आई।
र यो हिलेको डाँडामा एउटा नेपाल सरकारले एनटिसीको टावर राखेको छ र यहाँबाट सबै क्षेत्रका भक्तहरूलाई लाभ दिएको छ।
यो बाटो कसरी आउन त आइयो, जाने कसरी हो भने यहाँबाट हेर्नुहोस्, यी सबै हर्मी चौरहरू, मेर्मीहरू धेरै तल, हजुरको धेरै तल देखिने रहेछ।
र यसलाई हामीले एक किसिमले यात्रामा यो त एउटा यमद्वार नै हो भनेर पनि भन्यौँ, किनभने असाध्यै कठिन यात्रामा धेरै नै कठिन भएको महसुस भयो।
यहाँबाट हजुरहरूलाई जानकारी गराउँदैछु मैले। ल हेर्नुहोस्, धेरै तल छ। हामी जस्तो पाए तरिकाले आउन गाह्रो जस्तो देखिने ठाउँ पनि यहाँ छ।
त्यस पछाडि हामी बिस्तारै बिस्तारै लगभग त्यहाँबाट पनि जहाँ पुग्यो त्यहाँबाट पनि हामी आधा घन्टा हिँडेपछि मात्रै हाम्रो हिले सिद्ध बाबाले तपस्या गरेको पावन पुण्यभूमिमा हामी पुग्न सफल भयौँ।
यहाँ टावर छ, यो टावर एनटिसीको टावर हो र यहाँहरूले यसको दर्शन गर्दै हुनुहुन्छ। हाम्रो कृष्णजी पनि हुनुहुन्छ। अनि ल जय होस्, अब हामी आइयो भन्ने कुरा भएको छ।
र यो अहिले देखाउँदै गरेको
यो चामलको धोक्रो बरु हामीले सबैले मिलेर समाएर लिएर हिँड्नुपर्ने छ।
यो डाँडा यो तलतिर असाध्यै दुर्जर अवस्थामा छ, धेरै तल बाटोहरू देखिन्छ, माथि जुका लाग्ने सम्भावना पनि त्यत्तिकै रहन्छ।
कैलाशाधिपति भगवानको जय। भक्त महानुभावहरू, यहाँ हो सिद्ध हिले बाबा, यो यहाँहरूले देख्न सक्नुहुन्छ।
अनि धेरै माथि भएको हुनाले लाली गुराँसहरू विभिन्न किसिमका प्रजातिका यी फुलहरू, एक किसिमका मनी प्लान्टहरू आफसे आफ तयारी भएका छन् र यहाँबाट हामी केही अघिल्तिर बढेका छौँ।
यतातिर पनि पत्रकार हुनुहुँदैछ। यसरी एउटा वृक्षलाई सबैतिरबाट घेरेर बिचमा शिवलिङ्ग हुनुहुन्छ। यसरी म अहिले दाहिने व्रत गरिरहेको छु हिले सिद्ध बाबाको। अनि यहाँ क्यामेरामा धेरैजनाले उपयुक्त तरिकाले यहाँभन्दा तलतिर भिर छ।
अघिल्तिर बढिसकेपछि बाटोमा विभिन्न लाली गुराँसहरूको बाटो हुँदै हामी आधा घन्टाको यात्रा पछाडि सिद्ध बाबाको यो पावन क्षेत्रमा आयौँ, जहाँ भगवान शङ्करको दिव्य विराट स्वरूप इतिहासकै एउटा नमुना र पावन क्षेत्र, जहाँबाट हिमाल देखिन्छ, जहाँबाट कालीगण्डकीलाई सजिलै दर्शन गर्न सकिन्छ।
यहाँ धेरै सिद्धहरू, झाँक्रीहरू है सबै यस्ता तरिकाले राखिएको छ। अनि यहाँ हुनुहुन्छ मूल सिद्ध बाबा विराजमान यहाँ हुनुहुन्छ। उहाँ स्वयं सिद्ध हुनुहुन्छ, उहाँ नै हो। र यसरी सिद्ध बाबाको दर्शन, यसरी देवी देवताहरूको दर्शन, यहाँका सबै देवी देवताहरू यहाँ यसरी विराजमान हुनुहुन्छ। र हाम्रो सबै परिवारहरू आमा सहित यता आउनु त, आमा पनि आएर यसरी दर्शन गर्नुभएको छ।
चारैतिरबाट जङ्गलकै जङ्गल छ, विभिन्न ठुल्ठुला घना जङ्गल छ। यो पनि ठुलो बाक्लो जङ्गल छ।
84 पुग्नुभयो कि आमा।
दुईवटा मन्दिर, एउटा पार्टी बनाइएको छ र यो देख्नुभएको यो मन्दिर यो स्वयं उत्पत्ति भएको शिवलिङ्ग, ज्योतिर्लिङ्गको उत्पत्ति भएको ज्योतिर्लिङ्ग स्वरूप हुनुहुन्छ।
हाम्रो पिताजी यहाँ आएर धेरै पटक गुरुको सेवा गर्नुभएको, यहाँका हिले बाबाको, सिद्ध बाबाको सेवा गर्नुभएको पावन त्यो स्मृतिमा पनि हामीले यहाँ लागेको पुगेको सेवा पनि गर्छौँ र सबैजनाले यसको लाभ लिनुहोला।
त्यस पछाडि हामी यो पावन क्षेत्रमा दर्शन गरिसकेपछि त्यहाँ सिद्ध महात्माले तपस्या गर्नुहुने रहेछ।
जय जयकार हिले सिद्ध बाबाको। यता मन्दिर पौवा छ। हाम्रो एकजना गुरुजीले यहाँ आएर 78 सालदेखि यहाँ बसिरहनु भएको छ।
तपस्या र दर्शन गरिसकेपछि यो निर्माणाधीन, निर्माण पनि चल्दै गरेको, निर्माणाधीन काम पनि भइरहेको र पावन क्षेत्र भइसकेपछि हामीले दर्शन गरिसकेपछि त्यहाँ हामीले सत्यनारायण आदिका पूजाहरूका कर्महरू गरेका छौँ र ती कर्महरूलाई जस्ताका तस्तै यहाँहरूका बिचमा राख्छौँ।
जय जय होस्। ल भक्त महानुभावहरू, उहाँ हामीले अहिले सिद्ध हिले बाबा भनेर प्रसिद्ध भएको भगवानको दिव्य ज्योतिर्लिङ्गको दर्शन गरिरहेका छौँ। आमा, आदरणीय आमा हाम्रो पूर्णकला न्यौपाने आमा, यता यसो हेर्नुहोस्
अनि
जुत्ता
यता। ल भगवान् न्यौपाने आमा,
बिचबिचमा भजन कीर्तन गरेका छौँ। भोजनका कर्महरूमा हामी केही वार्तालाप गरेका छौँ।
पाखानी के बा पाखानी
ती कुराहरू पनि यहाँहरूलाई जस्ताका तस्तै अब पस्कन्छौँ।
दुर्गा बाबु नानीहरू समेत भएर हामी भिनाजु समेत भएर आएर हामी यो पावन बेलामा उपस्थिति भएका छौँ।
आउनु सिद्ध बाबामा हामीले गरेका कर्महरू, पूजाका विधिहरू र भोजनको प्रक्रियाहरू समेत दर्शन गरौँ र यात्रालाई बिट मारौँ।
र भगवान स्वयं सिद्ध शिवलिङ्ग हुनुहुन्छ, ज्योतिर्लिङ्ग हुनुहुन्छ भनेर एकचोटि शिरसम्म देखाइदिन चाहन्छु दर्शक उहाँ माथि शिरमा यस्तो हुनुहुन्छ भगवान, अनि
जय शम्भु, हर हर महादेव।
बाल्टा जुत्ता हालेर त्यही राख कि
त्यही स्वरूपमा तल विराजमान हुनुहुन्छ। अनि यतातिर अर्को भगवान विराजमान हुनुहुन्छ। र हिले सिद्ध बाबा भनेर तात्कालीन बेलामा सिद्ध बाबाले आएर तपस्या गरेको पावन पुण्यस्थलीमा हामी एक किसिमले छोटो सत्यनारायणको पूजा, रुद्राभिषेकको कर्म गर्न आज यहाँ उपस्थित भएका छौँ।
होली।
आदरणीय भिनाजु पनि मैले सानो भिडियो भिनाजुलाई पनि यहाँ सहभागी गराउँछु। जहिले पनि भिनाजु पछि परिरहनु भएको छ भिडियोमा, भिडियो उहाँले गरिरहनु पर्ने भयो हुनाले यो असाध्यै सिद्ध क्षेत्रहरू छन् र हाम्रो दिदीले यहाँ पानी पनि पिलाउँदै हुनुहुन्छ। र हिले बाबाको सिद्ध यो पावन पुण्यभूमिमा यो नै शिवलिङ्गको खास स्वरूप हो। ल हेर्नुहोस्, ल सबैजनाले दर्शन गर्नुहोस्। र शिरलाई यसले ओम पनि लेखेको छ विभिन्न त्यहाँका फुल पतङ्गाहरूले। र स्वयं सिद्ध भगवान वृक्षमा यसरी विराजमान भएर हुनुहुन्छ। यहाँबाट यतातिर मन्दिरको संरचना तयारी गरिएको छ, उता पौवा पनि छ। ती कुराहरू देखाउँदै गरौँला र यति जानकारी गराएँ यो भिडियोमा। हिले सिद्ध बाबाको
खै लिनु आमा एउटा
हजुर।
लिनु आमा।
ए ल ल, बाहिर पनि पर्दैन, भित्र पनि पर्दैन।
मैले त
यहाँ के खस्छ है?
बाहिर त कोही पनि थिएन नि आमा।
मोबाइल मोबाइल त कारमा थियो।
मेरो
बत्तीहरू बाल्ने हो त अर्को।
कहाँ कारमा?
सकल जगत सृष्टिकारणो ब्रह्मण्योदित प्रार्थे श्री श्वेतवाराह कल्पे भविष्यतमन्त्रे अष्टाविंशतितमे कलियुगे कपिन्तने भूलोके जम्बूद्वीपे व्रतवर्षे वर्तन्ते आदिव्रतान्तर्गते नेपाल देशे राजराजेश्वरा देवादिच्युत पास्पत पश्चिम गुह्यकाल्यश्च पश्चिम दिग्भागे श्री कालीगण्डकी नगर
गुल्मी जिल्ला लुम्बिनी प्रदेश
लुम्बिनी अन्तर्गत गुल्मी जिल्ला श्री
सत्यवती कालीगण्डकी
कालीगण्डकी प्रथम श्री हिले सिद्ध बाबा इदं पवित्र स्थाने षष्ठी संवत्सराणां मध्ये सिद्धार्थनाम संवत्सरं मासानुत्तमं करिष्यामि वयं करिष्यामः।
महे
ल अब यसो दीपलाई ओम दीपनारायणाय ध्यान ध्यानं पादे पादे हस्ते अर्घमुखास्मिन् गन्धाक्षपुष्पाणि पूजा गर अब फटाफट। दीपनारायणाय नमो नमः। यसो दुना पानी राख त, दुनामा पानी सक्छ नि
ल हो त्यो
छ छ चिसो छ
त्यहाँबाट होइन, यसो कलश भनेर पूजा गर्न
चौकी लान्छ चिसो ए यसो दिदी ल्याउनु दहीको बोतल।
अर्को बोतलमा ल्याउनु पर्यो कि अब बिना पाउँछन् व्यातमिस्कने खाना मुम्बई खाना सर्वलोकमय खाना यसो वरिपरि छेपाऊ।
ल्याउ त फुल मलाई
अब भित्र पवित्र सर्वागस्तङ्ग पुनरिकाक्ष सर्वायम सरस्वती पुनरिकाक्ष पुनातो पुनरिकाक्ष पुनातो पुनरिकाक्ष दीपा यसो दीपलाई तेल थप्ने।
यहाँ सर्स्यौँ
ओम छैदिने ओम थिरो भव प्रतिभङ्ग आश्रम भव पुत्रभव गतस्तमग्ने हे पुरीखमाणः शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम पूजा गर त्यहाँ।
दीपनारायण यो दीप यो आरो दीप।
शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम आत्मज्योति प्रकाशाय दीपज्योति। भक्त महानुभावहरू, हामी अब यहाँ सागसब्जी यहीँ भगवान हुनुहुन्छ, भगवानकै सामिप्यमा प्रसाद बनाउने हाम्रो वैदिक परम्परा रहेछ।
वर्षा
यहाँको परम्परालाई कायम गर्दै हामीले अब प्रसादहरू तयारी गरिरहेका छौँ। भगवानलाई भोग लगाएर मात्रै हामी यहाँ प्रसाद लिन्छौँ। सिद्ध बाबाको जय।
जय। त्यो अहिले त यहाँ नमी अब कहाँ गएर
नमस्ते सबैजनामा।
ल नमस्कार। ल भन्नु त
नमस्ते, मेरो नाम शिवन न्यौपाने, म आज दाउरा आएकी छु।
ल कहाँ भन न।
यसले
उहाँलाई प्रसाद
यसरी पर्यो
तपाईँहरूलाई
सर, यतातिरबाट आउँदा यो भिरमा त साह्रै गाह्रो हुँदो रहेछ।
हुन्छ हुन्छ
गाडी यहीँ आउँछ कि त्यता आउँछ?
कताबाट आउँछ यो गाडी?
यो रुद्रबिन्दु आउँछ,
त्यो उताबाट आउनु पर्ने रहेछ। हामी त यताबाट आउँदा त कता कता यो भिरमा त
अलिक टाढा यति गाह्रो भयो।
हेत्तेरी कहाँ त्यतिमै त हो नि परीक्षा।
यतापट्टिबाट आएको भए राम्रो हुन्थ्यो, त्यसो भए छेउपट्टिबाट भिड छ, यतापट्टिबाट भिड छैन।
घेचातिर पनि आउनु पाइन्छ।
पाइन्छ। त्यो टावर छ नि, टावरको यतापट्टिबाट पनि जानु लाग्छ।
हो त्यही त हो नि, यो छैन भनेर लगाइदियो नि यो कान्छाले।
हामीलाई थाहा भएन।
त्यसो भए कताबाट जान मिल्यो त अब?
यसलाई गाली गर्नु।
त्यो टावर छ नि, टावरबाट दायाँ साइड नलागि बायाँ साइडबाट फुत्त त्यही बाटो आएर निस्किन्छ।
अहिले अब जाँदा पनि त त्यताबाट जानु ए
ए ल
त्यही भिड।
अनि सिद्ध बाबाको पावन क्षेत्र हो यो। अनि हाम्रा परिवारहरू सबैजना आएर अब यहाँ चाहिँ प्रसाद, हाम्रो मूल कालिका माता पनि यहाँ आउनु भएको छ।
ल
ए कालिका माता,
उहाँ कालिका हुनुहुन्छ।
ल
यहाँ कालिका हुनुहुन्छ।
एउटा गीत दिनु त
ल जय हो
अनि थाल कटौरा यसो
ल हेर्नु, हाम्रो डोलराज दाइले ल्याएका काँसाका कटौरा थालहरू अब यहाँ प्रयोग भए।
हिले सिद्ध बाबामा।
हामी हिले सिद्ध बाबामा यहाँ चिया बसालेका छौँ।
छोटो त छोटो
अब प्रसाद महाप्रसादको तयारी हुँदैछ।
ल ल यहाँ
सबै केटाकेटी जेन्जीहरू सबै यहाँ हामी तयारी छौँ।
हो हो
भिनाजुले चढाएको फुल पनि ल्याउनु भयो, यो पनि चढाएको थियौँ हामीले। अहिले अब यहाँ गराउँदैछौँ। ल सबैजनालाई नमस्कार, जय जय शम्भु, हर हर महादेव। है सबै चिया पाकिसकेको छ अब। ल अब भइसकेको छ।
ठ्याक्कै लिएर यहाँ उहाँलाई छोड्न आउनुभयो।
हेर्नु, हामी सबैलाई
माथिहरू जाऊ न।
ल यता हेर्नु, ल यता हेर्नु है।
ए
त उखु राख्नु त हो त्यो यसो साइडमा जुठो माथि राख्नुहुन्न।
ल
तैँले एउटा भिडियो राम्रो यहाँ आइसकेकाले केही नबनाएको पहिला पहिला
यहाँ बनाइसक्यो
कसले मैले हालेको त छु नि फेसबुकमा।
तैँले
उहाँ बाले गएर पानी ल्याइदिएको ठाउँको कुण्डो छ, पानी सपारेको, त्यो पनि
हाल्नु भएको तल पनि हाल्नु भएको, हेर्नु
कहाँनिर कहाँ
भिडियो छ यहाँ तल छ, आधा घन्टा मुनि लाग्छ।
बाल त्यो पनि राख्नु भएको उसमा।
ए हो र?
ल बाले पानी लिएर आएन, यहाँ पानी नभएर पानी ल्याइदिने यहाँ अरे बाले एकपटकमा आउँदा।
यहाँ पानी रहन्छ। औषधिहरू पनि त पुगेन नि हामी आउँदा।
हामी आउँदा पनि पानी भएन यहाँ।
दाइले नहेर्नु भएको रहेछ।
ए बाबाको हिले सिद्ध बाबालाई
नगरबाट 15-20 मिनटको तलमाथि, अलि तल भैरवा साइडमा पऱ्यो हाम्रो।
न त्यहीँ बस्छ है त्यो।
भैरवा र बुटोलको पुरै बिच हाम्रो।
यहाँ प्रसाद पठायो, त्यो लिन पाइँदो रहेछ।
पाइन्छ, त्यहाँ लिन आऊ भन्ने भयो मेरो अब।
मलाई यहाँ बसाल्नु न, मलाई जाडो भयो।
लिन आऊ भनेर ठाउँ
ए ए
को अरे?
योगेन्द्र अर्याल
ए योगेन्द्र गुरुले
योगेन्द्र
चिन्नुहुन्छ
किन नचिन्ने भने हामीसँगै धेरै पुराणमा पनि बस्यौँ। लोकहरि गुरुसँग पनि म पुराणमा बस्थेँ त्रिवेणीमा। ल भक्तहरू, अहिलेको जो काम भन्नुभएको छ नि, अहिले हिले सिद्ध बाबामा लुम्बिनी प्रदेशबाट परेको बजेटबाट यो सिद्ध बाबाको मन्दिर भयो। अब यतातिर यसरी मन्दिर छ, हजुरहरू हामीले बुझेकै कुरा भयो। यहाँ अहिलेको यति वाल यतातिर पूर्वपट्टिको वाल बनाएर अनि यसलाई यसरी चाहिँ फिलिङ गरेको कुरा निवेदन गरेँ। यो हल भयो है, पौवा भयो। अनि यतातिरबाट सबै गाडा घोडामा गर्न गाह्रो भएर बहिनीहरूले ठेक्का प्रक्रियाद्वारा उहाँहरूले यसरी
पर्यटन विकास क्या पर्यटन कार्यालय डिभिजन पर्यटन कार्यालय भैरवा,
भैरवाले परेको बजेटबाट यो काम सेवा भएको कुरा पनि मैले भिडियो बनाएर यहाँहरूलाई प्रस्तुत गरेँ।
भैरवाबाट
अब यो माटो बहिनीहरूले यहाँ खन्याउँछन्।
यहाँ ट्रस्ट बन्दैछ।
यहाँ ट्रस्ट, यहाँ बन्दैछ ट्रस्ट।
यहाँ ट्रस्ट बन्दैछ।
ए त्यसो कति हो, नजिकै नजिकै कति बनाइरहने?
खै अब के छ अब।
म त धेरै यहाँ आवश्यक कति हो, के हो, कसले भन्ने हो?
क्रमशः है, क्रमशः
हजुरको नाम के हो? कृतिका तिवारी। हजुरको?
नबली नबली
विष्णु पाण्डे।
हजुरको?
त्यही भयो।
हजुरको?
कैलाश अधिपति भगवानको जय।
हजुरको? हाई गाइस, म नसकेर दुईटा लट्ठी लट्ठेर हिँड्नु परिरहेको। मेरो नाम Shiva Nepali. Thank you. Okay. आमा, हजुरको नाम के हो? ए